ग्राभेल आउने ठाउँ बन्द गर।
तपाईँले जनताले यहाँ तपाईँले वडामा भन्नु, नगरमा भन्नु त, त्यो त नगरमा तपाईँले जनताले कहाँको जनता जिताएको?
नगरपालिका आइसक्यो, नगरमा मेरो मिटिङ छ त, मिटिङमा जानु परेन, नगरबाट ल्याउनु पर्छ, यहाँ गर्छ छैन, नगरबाट थुतेर ल्याउनु पर्छ।
यहाँ नगर, यहाँ
मैले मिटिङमा आफ्नो कुरा राखेर त्यस्तो हुँदैन। तपाईँ विवाद गर्नु
म जनताको पक्षमा बोल्ने हो।
तपाईँ त्यो ठुलो स्वरले कराएर गल्ती अनि किन त्यो के बानी हो? तिमीहरूको व्यक्तिगत रिसिभी हो, म माथि बाध्यताले व्यक्तिगत रिसिभी गरेर त म रिपोर्ट दिन्छु, विभिन्न लेखेर तिमीहरूले मलाई व्यक्तिगत रिसिभी गरेर व्यक्तिगत रिसिभी गर्छु, खै गर्छु भने दिनु पर्दैन। सब जनता ल्याउँदैन, मेरो जनता छैन।
तपाईँ लिखित
मेरो जनता सब जनताहरू ल्याउँछु, मलाई काम गर्न बाटो छ भने त्यो भन्दा
सबैजना
त्यो जे पाए त्यही फेसबुकमा लेखेर
साइबर ब्युरो लाउने।
ठुलो स्वर बोले पनि आउँछ। मैले कसैको 1 रुपियाँ खाएको म निष्कलङ्कित जनप्रतिनिधि हो, म जस्तो जनप्रतिनिधि पाउनु तपाईँहरूको भाग्य हो।
बाहिरै बस्छ, यही आँगनमा मिटिङ हुन्छ, कुनै पनि बन्द कोठामा मिटिङ हुँदैन हाम्रो।
हाम्रो गाउँको अस्तित्व जोगाउन लड्या हो हामी। हामी गुन्डागर्दी गर्ने पक्षमा छैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन। हामी न्यायका लागि लड्छौँ, ग्राभेल व्यवस्थापनका लागि लड्छौँ।
यो बन्द चाहिँ हजुरको अहिले म आफै पनि स्थानीय सरकार वडा सदस्य भएको भएर होइन सर, यो बन्द चाहिँ तपाईँको यो हाम्रो हिजो जहिले पनि नगरपालिकाले विगतको वर्षदेखि यो बाढी गयो नि, त्यहाँदेखि झुकाइरहेको भएर चाहिँ यो बन्द हो सर आज।
हजुर हजुर
र अस्ति चाहिँ तपाईँको यहाँ हामी अस्ति शुक्रबार बिहान नगरपालिकाले मिटिङ बोलाएको थियो वडा समितिलाई, वडा समितिले नगरपालिका मिटिङ बस्दा बस्दै तपाईँको अध्यक्षज्यू जुरुक्कै उठेर हिँडिदिनु भयो र तपाईँको चाहिँ हाम्रो मिटिङ स्थगित भएर 2 बजे मिटिङ राखेको थियो। 2 बजे हामी मिटिङमा गइरहेको थियौँ। 2 बजे मिटिङमा जाँदाखेरि यहाँ चाहिँ तपाईँको 40-50 जना चाहिँ बाहिरको व्यक्तिहरू आएर होइन, खानेवालाको व्यवसायहरू साथीहरू आउनु भएर चाहिँ तपाईँको चाहिँ त्यो अराजक हिसाबले चाहिँ यो खानी भनौँ न, खानी खोलाएर टिप्पर चलाउनु भएछ, व्यवसाय चलाउनु भएछ होइन, त्यही चलाउनु भएको भएर अब नगरपालिका र तपाईँको चाहिँ वडा सरकारले, वडा अध्यक्षज्यू, नगरपालिकाको नगर प्रमुख, उपप्रमुखज्यूहरूले चाहिँ यसको जवाब दिन पर्यो।
हजुर,
स्थानीयहरूले चाहिँ तपाईँको हातपात गरेका छन्, यहाँ हातपात गरेका छन् होइन। यहीँबाट हामी भोट हालेर भोट पाएर जितेको हामी जनताको सेवक हौँ नि त, हामीले जनताको काम गर्नुपर्छ भन्ने कुरा हो। म त्यही भएर म आज यहाँ बिहानदेखि नै यही रोडमा उभिएको छु, जनताको काम गर्छु।
तपाईँहरूको माग के के भयो? पोइन्ट भन्नुहोस्।
हाम्रो माग अहिले तत्काल हाम्रो माग भनेको बाहिरको परिचालित अब साथी समूहहरू एक जत्था आएको छ, त्यो जत्था कसले ल्यायो होइन, तपाईँ कसले ल्यायो, त्यो जत्थालाई कसले ल्यायो र छ नि हजुर, जत्थाले यहाँको स्थानीयलाई हातपात गर्यो।
जथाले के गरौँ? त्यो पनि हातपातै गरेको
यहाँको पीडित जुन बाढी पीडित खानी पीडितहरूको व्यक्तिहरू चाहिँ यहाँ चाहिँ शान्तिपूर्वक होइन आन्दोलन भनौँ न, शान्तिपूर्वक चाहिँ धरना बसिरहेको बेलामा होइन उहाँहरूलाई हातपात गरेको भएर चाहिँ त्यो त्यस्तो भयो सर।
आउनु।
ल अहिले त्यो त्यही छ।
अब के हुन्छ त सर? अब के तपाईँको माग के त ठ्याक्कै?
अब होइन, अब मेरो माग भनेको हिजो हाम्रो स्थानीय पीडितहरूलाई कसले हात हाल्यो, को व्यक्तिले हात हाल्यो, चाहे व्यवसाय साथीहरूले हात हाल्यो, चाहे बाहिरी परिचालित चाहिँ होइन भनौँ न साथीहरूले हात हाल्यो, यहाँ स्थानीय कुरा स्थानीयमा मिलाउनु पर्छ भन्ने कुरा माग हो मेरो थियो।
अब के गर्दाखेरि यो टिप्पर अथवा बाटो अवरोध खुल्छ?
बाटो अवरुद्ध त्यही हो सर। अहिले हाम्रो यो स्थानीयलाई चाहिँ किन हात हालियो र त्यसको छानबिन चाहिँ हुनुपर्छ।
त्यो छानबिन कसले गर्ने त?
त्यो चाहिँ स्थानीय सरकारले गर्नुपर्ने हुन्छ।
यहीँ गर्ने कि कहाँ गर्ने?
यहीँ गर्ने, जुन स्थलमा हातपात भएको छ त्यहीँ गर्ने हो, हामी कहीँ पनि गइँदैन।
नगरपालिका।
जनतालाई जहिले पनि जुत्ताको छ नि तलुवा खियाएर तपाईँको जहिले पनि नगरपालिका धाउने, सिडिओ कार्यालय धाउने गरिँदैन।
आउनु।
यहाँको जनताले बाँच्नु पाउने अधिकार सुनिश्चित हुनुपर्छ होइन, तपाईँको त्यही भएर यहीँ हुनुपर्छ।
अब आजको कार्यक्रमहरू के के हुन्छ?
आज कार्यक्रम हाम्रो यहाँ धरना मात्र हो। आज हाम्रो शान्तिपूर्वक यहाँ शान्तिपूर्वक तपाईँको यहाँ बसिन्छ सबैजना साथीहरू होइन। यो उहाँहरूले नआएसम्म, नगरपालिकाले जवाफ नदिएसम्म चाहिँ तपाईँको छ नि हाम्रो यो चाहिँ बन्द चाहिँ भनौँ न लगभग रोकिँदैन पनि होला सर।
तपाईँ अब वडा सदस्य होइन, तपाईँले भित्र मिलाउन सक्नु भएन आफ्नो जनप्रतिनिधिहरू बसेर वार्डको?
हजुर सर, हजुर। तपाईँको यहाँ मिटिङमा त हामीलाई वडामा हामी एमालेका भयौँ 3जना, समाजको 2जना अध्यक्षज्यू सहित हुनुहुन्छ। उहाँहरूले हामीलाई मिटिङमा पनि बोलाउनु हुन्न, प्रायः उहाँहरूको मन लागेर कुनै इम्पोर्टेन्ट काम गर्नु पऱ्यो भने बोलाउने हो मिटिङमा।
तपाईँ भित्र बसेर निक्रो निकाल्न सक्नु भएन र रोडमा निस्किनु
छैन त्यो तपाईँको बोलाउने वातावरण नै दिनु भएन उहाँहरूले, बोलाउने र बोलाउने नै भएन। मेयर साहबले अस्ति बोलाउनु भएको छ, हामी वडा सदस्यहरूले केही पनि थाहा छैन।
छैन।
तपाईँको बिहिबारको दिन चाहिँ एउटा मेयर साहबले बोलाउनु भएको छ, वार्तामा हुनुहुन्थ्यो सबैजना, हामीलाई केही थाहा छैन।
यो आन्दोलन निरन्तर हुन्छ, यहाँ आएर वार्ता नगरुन्जेल।
निरन्तर सर नगरपालिका पनौती नगरपालिकाले जवाब दिनुपर्छ, त्यति हो सर।
को को आउनु पर्यो? को को आउनु पर्यो यहाँ वार्तामा?
लास्टमा पनौती नगरपालिका, पनौती नगरपालिकाले जवाब वडा नम्बर 12 को वडा कार्यालयको अगाडि सर, त्यही हो, त्यति हो सर।
नगरपालिका आउनु पर्यो। कहाँ आउनु पर्यो? वडा नम्बर 12 मा, सडकमा कि अगाडि? त्यति हो। ल
तपाईँहरू सबै आफ्नो ठाउँमा जानुहोस्, म नगरको मिटिङमा जानुपर्छ। मैले तपाईँलाई तिनवटा कुरा भने, आम जनताको माग तिनवटा थियो। एउटा खोला सफा गर्नुपर्छ भन्ने थियो, खोला कन्टिन्यू सफा भइरहेछ, अनि खोला कन्टिन्यू सफा भइरहेछ नि त होइन।
जहिले नि गुन्डा ल्याएर खोल्ने, जहिले नि के व्यवसाय ल्याएर गुन्डा ल्याएर खोल्ने।
त्यसो भएको हुनाले यो तटबन्ध बस्ती मलाई थाहा छैन, यो सब गुन्डा हो त तिमीहरू? गुन्डा हो, तिमीहरू गुन्डा हो, गुन्डा हो।
यो अस्ति आएको शुक्रबार आएको को गुन्डा हो?
यो सबै टिपर व्यवसायी र टिपर चालकहरू आएको हो, गुन्डा आएको मलाई सूचना छैन।
शुक्रबार आएको को?
त्यसो भएको हुनाले कोही गुन्डा होइन। अब यहाँ नयाँ नयाँ मान्छेहरू छन्, जम्मै यो कुरामा तपाईँहरू होइन, तपाईँलाई केही भएको त छैन।
खानीले लिएर आएको गुन्डाहरू
त्यसो भएको हुनाले अब आइन्दा त्यस्तो कुराको ग्यारेन्टी, अब त्यसो कुराको ग्यारेन्टी म लिन्छु। खोला खोल्ने कुरो केही जवाफी भयो।
काम गर्न सके राजीनामा दिने।
मैले के गरेको यो सबै टिपर चालक नै हो,
भिडियो देखाइदियो बाबु, भिडियो देखाइदियो, भिडियो देखाइदियो।
टिपर साहुहरू हो। यो अहिले तपाईँहरू अब वार्ता बस्नु, मेरो मिटिङ छ, 5जना ग्रुप बनाएर आउनु
त्यो गुन्डा नआएको को आएको? काम गर्न सके राजीनामा दिने।
होइन भने नगरमा मिटिङ छ, मलाई तपाईँहरू मैले गर्ने तिनवटा हो, मैले गर्ने तिनवटा हो, मैले गर्ने तिनवटा हो। मलाई काम गर्न दिनु पऱ्यो नि त, तपाईँहरूले समय दिनु आउनु पऱ्यो।
सबै यो भन्दा जनता कति आउने?
तपाईँहरूले मलाई काम गर्न दिनु कि नदिने? मलाई काम गर्ने बाटो त दिनु पऱ्यो नि, यो खोलो गहिरो समय त दिनु पऱ्यो नि, खोलो गहिरो समय दिनु पऱ्यो, जाली लाउने समय दिनु पऱ्यो होइन। तपाईँहरू मेरो आदरणीय मान्छे हो, कसैको कुरा नसुन्नु, उक्साटमा नलाग्नु होइन। यति काम गर्नु, तपाईँहरू काम भएन भने वैशाख आएर तपाईँहरूले ताला लगाइदिनुहोस्। ल रेकर्ड छ,
ताला त तपाईँले काम गरेको छैन, आजबाट लाग्छ।
किन लाग्छ?
किन लाग्दैन?
जनता काम प्रभावित गरेको नि, यहाँ सिफारिस, बाटोको सिफारिस, विदेश जाने सिफारिस आइरहेको छ, यो सबै जनता को मैले अनुमति दिए हो, मैले दिए हो।
जनताको बोलेको छ कि तपाईँ ठेकदार कसैको लगाएर आएको छ? 40 करोड यहाँ दोहन गर्ने तपाईँ, खानी क्रसर खोल्ने तपाईँ, नदिए रोकथाम गर्न सकिन्छ नि?
यो आजभन्दा 15 वर्ष अगाडिदेखि निरन्तर चलिरहेको कुरा हो।
रोकथाम गर्न सकिँदैन।
यो 15 वर्ष अगाडिदेखि निरन्तर चले हो।
2 वर्ष भइसक्यो बाढी यहाँ मान्छेहरूले घरबास नपाएको।
यो त अहिले बाढीले बाटो अवरुद्ध भएको, बाटो चाहिँ नि बनेपछि टिपर चलायो, त्यति हो कुरा। ल तपाईँहरू के कुरा आरोप लगाउनु? म मास्टर पनि हो हिजोको, तपाईँले शिक्षा पनि छु, तपाईँ सीमित राज्यको उक्साटा नलाग्नु। म काम गर्छु, म काम गरेर आएको। 2 वर्ष मैले रस्तामा काम गरेँ, बाढीले मलाई दियो हो नि। म काम गरेर आएको, मलाई काम गर्ने मात्र दिनु। वैशाखभित्र तपाईँहरूका सम्पूर्ण मागहरू
40 करोड उति ठाउँमा 20 करोड दोहन गर्ने को?
तिनवटा माग त्यो मैले खाएको त प्रमाण ल्याउनु पऱ्यो नि त।
होइन, त्यो त तपाईँले अनुसन्धान गर्नु पर्यो नि त नि।
बोलेर हुन्छ, बाहिर बोलेर हुँदैन नि। त्यसमा पैसा कुरा गर्ने,
20 करोड यहाँको पैसा चाहिँ दुरुपयोग हुने, हाम्रो गाउँको सुरक्षा नहुने,
यहाँ जे आरोप लगाए पनि हुन्छ भने नसोध्नुहोस्। म जनप्रतिनिधि हो, तपाईँहरूको मतले म के अरे जित्या हो, मेरो विश्वास गर्नुहोस्। र यो काम वैशाखभित्र हुन्छ। यहाँ हुल्लङ्गा गरेर यता नगर्नुहोस्।
पैसा कमाउने बाटो त्यति यहाँ नगर्ने।
यो के अरे यो खाली टिपर र यो के अरे यो टिपर यहाँ राखेको त नगर्नुहोस्।
बस्तीको सुरक्षा ग्यारेन्टी गर।
तपाईँहरू आउने भने हो जनता कुरो म गर्दैछु त, मलाई समय दिनु पर्दैन। एकैदिन यो जम्मै चाहिँ म यहाँ जार ल्याएर उडाउने हो, काम गर, ड्राइभर व्यवस्थापन गरिहालेँ। काम हात बाँध्ने, हात बाँध्ने अनि दौडेर आउने, हात खुट्टा बाँधेर दौडेर भन्ने।
नमस्कार।
सर, यो बाहिर सडकमा चाहिँ टिप्परहरू बन्द गरेर होइन स्थानीयवासीहरू उत्रिनु भएको छ र केही दिन अगाडि पनि यहाँ चाहिँ बाहिरको मान्छे ल्याएर पिटाइयो भन्ने पनि आरोप छ। कुरो के हो सर?
त्यो त्यस्तो होइन, यो टिपरहरू आज मात्र चलेको होइन, करिब करिब खानीहरू 10, 15, 12, 15 वर्ष अगाडिदेखि दर्ता भइरहेका हुन्।
हजुर हजुर
यो गत 2022 साल असोज 17, 18, 19 गते आएको अविरल वर्षाले बाटोहरू बिग्रिएको थियो। एक महिना लगाएर बाटो बन्यो। बाटो बनेपछि टिपर सञ्चालनका क्रममा केही मतभेद भएर चाहिँ यो अवस्था आएको हो। त्यस्तो गुन्डाहरू केही पनि ल्याएको छैन। टिपर ड्राइभरहरू र टिपर चालकहरू, त्यसपछि टिपर साहुहरू र केही स्थानीय बन्दकर्ताहरू बीच चाहिँ नि केही भनाभनको स्थिति मात्र सिर्जना भयो। त्यस्तो केही अप्रिय घटना पनि घटेको छैन, कसैलाई केही पनि भएको छैन। वाक युद्ध मात्र चले हो, त्यस्तो केही पनि भएन।
तपाईँकै सदस्य चाहिँ अहिले सडकमा निस्किरहनु भएको छ नि त।
अब हामी वडा सरकारले त खानी नचलाउने अनुमति दिन सक्छौँ, न खारेज गर्न सक्छौँ। हामीले चाहिँ नि विभिन्न सिफारिसहरू मात्र गर्ने हो होइन, हामीसँग त्यस्तो तजबिजी अधिकार पनि छैन। अब त्यो खान तथा भूगर्भ विभाग, नगरपालिका, जिल्ला समन्वयसँग केही केही अधिकारहरू छन्। त्यसो भएको हुनाले यो कुरामा जनताहरूले बुझिदिनुपर्छ। अब यही खोलाको त जनताहरूको, जेन्युन जनताहरूको माग चाहिँ तिनवटा थियो। एउटा खोला सरसफाइ गरेर खोला गइरहनुपर्छ भन्ने, तटबन्ध लगाउनुपर्छ भन्ने र थप बजेट विनियोजन हुनुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो माग अनुसार हामी पटक पटक वार्तामा बस्यौँ र त्यो वार्ताबाट 5 करोडको बजेट चाहिँ विनियोजन भयो गत आबोमा र त्यसपछि अहिले कार्यान्वयनको चरणमा छ। अब सम्झौता ठेकेदारले सम्झौता गरेर कार्यान्वयनको चरणमा छ र त्यही तटबन्ध फेरि अपुग हुन्छ भनेर अस्ति भर्खर उहाँहरूले चाहिँ हामीलाई म्यान्डेट दिनुभएको थियो। फेरि 3 करोड रुपियाँ चाहिँ फेरि थप तटबन्धको लागि चाहिँ ठेक्का प्रक्रियामा अगाडि बढाउने हाम्रो सहमति भएको छ। खोलो सरसफाइ गर्ने, त्यसपछि 3 करोड थप बजेट गरेर जनताका बस्तीहरू जोगाउने, त्यसपछि खानीका ग्राभलहरू आयो, खोलो पुरियो, वर्षेनी जनताले झन्झट बिहोर्नु पर्यो भनेपछि त्यहाँ अब भोलि पर्सिदेखि नै त्यहाँ प्राविधिकहरू आएर खोलाको र बाटोको भाग छुट्याएर उहाँहरूलाई चाहिँ नि जाली वाल वा के लागेर त्यो खोलो त्यो उनीहरूको वेस्ट मेटेरियलहरू चाहिँ बाटामा नआउने वातावरण र गरेर खोलामा नझर्ने वातावरण गरेर अब आउने वर्षदेखि त्यसलाई चाहिँ न्यूनीकरण गर्ने र त्यो वेस्ट मेटेरियललाई खानीले आफैले व्यवस्थापन गर्ने तिनवटा कुरामा चाहिँ जनताहरूको, आम जनताहरूको कुरा त्यही थियो। र केही साथीहरूको चाहिँ चित्त नबुझेको हुनाले अब यहाँ अहिले बाहिर आइरहनु भएको छ। अब उहाँहरूलाई
अब यसलाई शान्त कसरी हुन्छ सर? यसको समस्याको समाधान कसरी हुन्छ? उहाँहरूले चाहिँ नगरपालिकाबाट यहाँ आउनुपर्छ भनिरहनु भएको छ होइन प्रतिनिधिहरू।
अब एकचोटि उहाँहरूको एउटा टोली यहाँ सही साहब पनि आउनु भएको छ, एउटा टोली गठन हुन्छ र हामी एकचोटि वार्तामा बसेर यसलाई चाहिँ सहजै ढङ्गले समस्या समाधान गर्नेछौँ।
धन्यवाद।